Year 2025 is come to an end र यो वर्ष के के भएन त? हामीले 10+ बिफ नै देख्यो, के बिगेस्ट हिटहरू, बिग एल्बमहरू एन्ड के स्पेसल इभेन्टहरू। This video is the recap of year 2025 of Nepop, जसमा हामी एभ्री मन्थको केही हाइलाइट्स इभेन्टहरूको कुरा गर्नेछौँ र जसमा थुप्रै इन्ट्रेस्टिङ टपिकहरू पनि इन्क्लुड भएको छ। र यो भिडियोको लास्टमा चाहिँ यो वर्षको मोस्ट भ्युड ऱ्याप सङ कुन भयो होला त त्यो भन्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। Let's get into the video. र भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरलाई एउटा स्पेसल नोटिस लिएर आएको छु। We have just made our Insta ID, जसमा पनि हामी यस्तै टपिकहरूमा कुरा गर्छौँ जुन सर्ट कन्टेन्ट हुन्छ र जसमा के bar decode, hidden details, interesting fact र मेनी मोर कुराहरू कभर गर्नेछौँ। र मोस्ट इम्पोर्टेन्टली त्यहाँ म फेस देखाएर नै बोल्नेछु। So do follow us on Insta. इन्स्टाको link चाहिँ हामीले डिस्क्रिप्सनमा राखेको छौँ। यो वर्षको सुरुवात नै भिटेन र 555को हिट गीतदेखि भयो। बिहान 555को मिठो मेलोडी सुन्न पाइयो र राति भिटेनको एग्रेसिभ म्युजिक र यो हाइपले अझै बढाउन योद्धाको सुरुवात आयो विथ डोप भिजुअल्स र लिजोला याबी र क्रिजनको माया जालैमा आउँछ with really good melodies and vibe. र यो गीतले हाइप पिक नै गरिदियो र अहिले यो गीतमा 23 मिलियन्स भ्यू छ। र फेब्रुअरी 1मा भिटेनको ड्रग एडिक्ट आउँछ विथ रियली गुड मेलोडिज र with really good production. Kudos to NFTP. These days whatever Jhole touches turns into gold. र फेब्रुअरी 10मा बालेन दाईको मुभीको गीत नेपाल हाँसेको गीत आउँछ, जुन 10 वर्ष पुरानो गीतको रिमेक गर्नुभएको हो र यो गीत एकदम इम्प्याक्टफुल हुन जान्छ। र फेब्रुअरी 18मा 555को सम्झिराख्नु गीत आउँछ, जुन पनि एकदम राम्रो गीत थियो। र मार्चमा मिस्टर डीको आगो लायो गीत आउँछ एन्ड it's quite impressive. र अप्रेल त सायद राम्रो फिचर्सको महिना नै रहेछ। अप्रेल 9मा साका र एसटीम्यानको गीत सुन्न पायो with a really good MV. र 15मा नवाज, सिसम बानिया, ओएमजी स्पार्कको फिचर देख्न पायो। फर the first time Sisam बानियाले rap हानेको सुन्न पायो।
2010 आएको जी बाम लिएर।
गर्मीको महिना भएर होला यो महिना सिनको तापक्रम बबाल नै बढेको थियो। अनि 18मा भियोमा डङ र युनिक पोइटलाई एउटै ट्र्याकमा देख्न पायौ। र मेमा पनि जेम्सीको वागवान गीतको रिमिक्समा 5जना आर्टिस्टलाई देख्न पायौ र यो गीत पनि एकदम चलेको थियो। र यही महिना वाइल्ड मार्टिनको पनि इमोसनल ट्र्याक ड्रप भएको थियो, जसले पनि राम्रो रेस्पोन्स पाएको थियो।
जिन्दगीभर तिमी टाढा नगए भने साथमै हुने छु नि म। सबैलाई माया दिन पान्थे यो जिन्दगीमा मरेर के नै लानु छ।
र जुनमा आफ्टर अ लङ जीबबलाई एकदम राम्रो गीतसँग देख्न पायो with a really good production. र यही महिना Nawaz Ansari drops another hit Dhaka Topi Mailo. र जुलाई 14मा he drops another hit माया भन्ने, जुन गीत पनि एकदम पपुलर हुन जान्छ। र यही महिनामा लिल झोलाले नवराज गीत ड्रप गर्छन्, जुन नवाजलाई डिस हुन्छ र जेम्सीसँग मिलेर रजनीगन्धा गीत ड्रप गर्छन् र दुवै ट्र्याक एकदम पपुलर हुन जान्छ। सायद यो महिना पनि राम्रो फिचर्सको महिना रहेछ। सुरुमा युएनबी र युनिक पोइटको वाला वाला गीत आउँछ, जसमा दुवैजना यो गीतमा एकदम मजाले ब्लेन्ड हुन्छन्। र त्यसपछि एसटी म्यान, यङ 22 र लिल नोर्जाको गीत आउँछ with a really good melody and crazy production र यो गीत एकदम पपुलर हुन जान्छ। र यही महिना अर्को क्रेजी फिचर आउँछ कविजी र एमसी फ्लो दाईको, जुन चाहिँ एकदम वेटेड ट्र्याक थियो र at the end tracks turns out into really beautiful.
सुतिरहेको सर्प जस्तो बाटो मेरो ननाक, सब तेरो ठिक छ, सब कुरा बिक्छ।
र यही महिना साका र दीक्षिताको गीत आउँछ अहिले भेट्न आऊ भन्ने। र यही महिना भिटेनको पनि सोलो सङ आउँछ, जुन एकदम राम्रो गीत हुन्छ। र यङ वेबको पनि याकुजा भन्ने एकदम राम्रो एग्रेसिभ गीत ड्रप हुन्छ। As you know, September is really a dark month. यो महिना पनि यही रिलेटेड थुप्रै गीतहरू ड्रप भएको थियो। र यही महिना भियोमा र यङ वेबको भयङ्कर गीत आउँछ, जुन पनि राम्रै चलेको थियो। सेप्टेम्बरको प्रोटेस्टमा भएको इन्सिडेन्ट रिलेटेड भिटेनले पनि अक्टोबरमा आउटल भन्ने गीत ड्रप गर्छन्। र यही महिना भियोमा दाईको पनि आस्था राउतसँग एउटा राम्रो गीत आउँछ मत्ता भन्ने, जसको एकदम क्लासिक भिजुअल हुन्छ। र भिजुअलको कुरा गर्दा त how can we unsee this track of Yoddha? This is really a perfect track with perfect visuals. Kudos to Rooster and his team. र यो गीतमा बालेन दाईले पनि ट्रिब्युट छ। र नोभेम्बरमा Mister D drops a classic track featuring Elina Chauhan, जुन गीत एकदम इम्प्याक्टफुल हुन जान्छ। र डिसेम्बरमा पर्पल, ग्वारा र ब्लिजीको most awaited music video drop हुन्छ, जसले पनि राम्रो रेस्पोन्स पाउँछ। र यही महिना बालेन दाईको मुभीको गीत आम नेपाल बुवा भन्ने गीत आउँछ, जुन दाईको 12 वर्ष पुरानो गीतको रिमेक हुन्छ र यो गीतले एकदम राम्रो पर्फर्म गर्छ। र यो महिनाको एन्डतिर याबी र डङको सोलो ट्र्याक्सहरू आउँछ। याबीले आफ्नो अपकमिङ मिक्सटेप बुमऱ्याङको टाइटल ट्र्याक ड्रप गर्छन्, जुन चाहिँ मेलोडिक ट्र्याक थियो। र डङले चाहिँ आफ्नो एल्बम अघि आफ्नो अल्टर इगोवाला क्यारेक्टर गीत ड्रप गर्छन्। र यसमा अझै कति धेरै गीतहरूको कुरा नभएको पनि हुनसक्छ, तर ओभरअल यो वर्ष skill wise, production wise, presentation wise सबै आर्टिस्टले मेहनत गरेको देखिन्छ। भिडियोग्राफर, प्रोड्युसर, साउन्ड इन्जिनियरहरूको त छुट्टै ब्याटल भइरहेको जस्तो देखिन्छ। सबैले आफ्नो आर्टमा लेभल अप गरिरहेको देखिन्छ, which is really a good thing for overall scene. February 5मा young वेबले 5 song EP drop गर्छन् तबाही भन्ने, जसमा एउटा गीतमा मेस्यु पनि फिचर थिए र यो इपीको खाडी मुलुक भन्ने गीतले राम्रो रेस्पोन्स पाएको थियो। If you like to listen aggressive music, don't miss out, this EP is for you. र मार्च 14मा कविजीले बिजे इपी ड्रप गर्छन्। बिजे चाहिँ कविजीको बाबाको नाम हो र यो इपी उहाँलाई नै डेडिकेट हो।
My dad नाम Vijay, and this EP is dedicated to him and you know.
र यो इपीमा युनिक पोइट दाई र युवराज घरले दाईलाई पनि देख्न पाइन्छ। यो इपी चाहिँ सोनिकली एकदम ब्युटिफुल इपी थियो। स्पेसली सक्छु कि म सक्दिनँ गीत is really beautiful and the beat has added the butter in the bread. Kudos to Vibin. र जुलाई 4मा कन्फेसन मिक्सटेप आउँछ, जसको एउटा गीतमा डोङ पनि फिचर थिए र यसमा राम्रो मेलोडी सुन्न पाइएको थियो। र Sonda is my favourite track from this mixtape. Overall यो मिक्सटेप राम्रो थियो।
मिल्छु म सबैसँग तर गर्दिन कसैलाई ट्रस्ट।
र मेमा टुकीको आरम्भ एल्बम आउँछ र यो एल्बमले राम्रो पर्फर्म गर्छ र यो एल्बमको खाएर बासी भात गीत राम्रै चलेको थियो।
खाएर बासी भात लगाउँदै हात्ती छाप।
ओभरअल एल्बममा we can find a lot of deeper poetic lines. र अक्टोबरमा भिटेनले गुन्डा मेलोडिज एल्बम ड्रप गर्छन् र यो एल्बम दुईटा साइडमा डिभाइड हुन्छ र यो एल्बममा 16वटा गीत हुन्छ, जसमा थुप्रै फिचर्सहरू सुन्न पाएको थियो। And this is the most experimental album of Bhiten, जसमा उनले धेरै स्टाइलको ऱ्यापहरू गरेको थिए। And it's really good to see Bhiten being consistent again.
तँलाई थाहा छ यो दुनियाँ पापी छ, बादल पारी मेरो मरेको साथी छ।
र डिसेम्बरमा जेम्सीको डेब्यू एल्बम सुन्न पाएको थियो, जसमा थुप्रै फिचर्सहरू थिए।
सेल्फ मेड, आफै बनेको। Let's go.
I'm busy, काम छ मेरो एल्बम बनाउँदैछु स्टुडियोमा। 101 legit सन्देश तिमीहरूलाई भिडियोमा।
नेपालमा ठुलो प्रोजेक्ट सुन्ने लिसनर्सहरू कम नै छन्, त्यसैले पनि होला त्यति साह्रो लङ प्रोजेक्टहरू आउँदैन। तर ओभर the times deeper लिसनर्सहरू बढिरहेको देखिन्छ र त्यही अनुसार प्रोडक्सन क्वालिटी त बढिरहेछ र त्यो साथसाथै कन्सेप्ट एल्बम या EP is what really needed to the scene. र अब 2026मा धेरै बिग प्रोजेक्टहरू देख्न पाइयोस्। यो वर्ष सिनमा धेरै पोजिटिभ कुराहरू भयो, गीतहरू पड्कियो, ऱ्याप म्युजिकको राम्रो हाइप क्रिएट भयो र जहाँ पोजिटिभ साइड हुन्छ त्यहाँ अफकोर्स नेगेटिभ साइड त हुन्छ नै। र यसै गरी यो वर्ष पनि केही कन्ट्रोभर्सीहरू भयो। इयरको पहिलो महिनामै माया जालेमा कन्ट्रोभर्सी भयो बिट्विन लिल झोला एन्ड एसटीम्यान, र त्यसपछि ब्लेड फ्लो र योद्धाको बिफ भयो, अनि फेब्रुअरीमा डोङ र उर्गेनको, अनि त्यही महिना भियोमा दाइ र भिएसएक्सको पनि बिफ भयो। र मेमा पर्पल र आरतीको कन्ट्रोभर्सी भयो र जुलाईमा नवाज र लिल झोलाको कन्ट्रोभर्सी भयो, अनि त्यही महिना सिसम बानिया, ब्रिक्स टिमोस र सजन श्रेष्ठको। पछिको 5 महिनामा सिनमा पोजिटिभिटी नै देख्न पाइयो अनि we encourage everyone to sort out things before the things get ugly. र यही वर्ष हजुरहरूको फेभरेट च्यानल ओजिडक्स पनि क्रिएट भयो र हेर्दा हेर्दै एक वर्ष हुन लागेछ, but it still feels like yesterday. The love you have shown in this journey is overwhelming. Thanks to everyone and really love and respect to all the reactors. हजुरहरूको रियाक्सनबाट पनि we have got a really good push. हामीले सबैको रियाक्सन हेरेर हुन्छौँ र हजुरहरूको opinion is also what help us to broaden our perspectives.
यो वर्षमा थुप्रै आर्टिस्टहरूले सो पाए। एक टाइममा चलेको पनि केही आर्टिस्टहरूले मात्र सो पाउँथ्यो भने अहिले चलेको केही आर्टिस्टले मात्र नपाएको देखिन्छ। That's a growth. थुप्रै ब्रान्ड डिल्स, स्पोन्सरहरू देख्न पाइयो। र यो वर्ष यङ स्टनर्स र हनुमान काइन्डलाई पनि नेपालमा सो गरेको देख्न पाइयो। That's also sign कि नेपाली ऱ्याप सुन्ने अडियन्सहरू बढिरहेको छ। र यही वर्ष India versus Nepal rap battle Kurukshetra भयो, जसले नयाँ डिएचएस अडियन्सलाई नेपाली आर्टिस्टको पनि पेन गेम डेलिभरीको उदाहरण देखाइदियो। ओभरअल यो वर्ष राम्रो भयो। अडियो इन्जिनियर, भिडियोग्राफरहरूले पनि एकदम राम्रो काम गरिरहेको देखिन्छ। र हजुरहरूले अब अर्को वर्षमा के के कुरा एक्सपेक्ट गर्नुभएको छ? Let us know in the comment section. र यो वर्षमा धेरै गीतहरू त आए, तर यो वर्षको मोस्ट भियर्ड ऱ्याप सङ भएको छ माया जालेमा बाई लिल झोला, क्रिजन एन्ड याभी। र अहिले झन्डै एक वर्षमा त्यो गीतमा 23 मिलियन भ्यू छ, despite the first video got taken down. Kudos to everyone who has involved in this. And that's it for today. हजुरको दिन शुभ रहोस्।